म स्वस्थ अनि मेरो देश स्वस्थ। नमस्कार। कोरोना भाइरसको संक्रमण र त्यससँग जोडिएको विशेष परिस्थिति केन्द्रित रहेर सामुदायिक रेडियो प्रसारक संघ खोराबद्वारा सञ्चालित सीआईएनको प्रस्तुति यो कार्यक्रम जीवन रक्षा। युएनडीपी सँगको सहकार्यमा तयार पारिएको आजको कार्यक्रममा हामी कोरोनाका कहरका बीचमा स्थानीय सरकारको बजेटको विषयमा छलफल गर्दैछौँ। तपाईँ पनि स्थानीय सरकारलाई बजेट निर्माणमा प्राथमिकता के हुनुपर्छ भनेर प्रश्न गर्न वा सुझाव दिन चाहनुहुन्छ भने हामीलाई फोन गर्न सक्नुहुनेछ, जसका लागि हाम्रो फोन नम्बर हो 015260661। साथै हाम्रो पैसा नलाग्ने टेलिफोन नम्बर 0166001 75757मा पनि तपाईँले फोन गर्न सक्नुहुनेछ। साथै तपाईँले हामीलाई हाम्रो फेसबुक पेजमा गएर पनि सुन्न सक्नुहुनेछ र त्यहाँ गएर पनि आफूले आफ्ना सुझाव र प्रश्नहरू कमेन्टको रूपमा लेख्न सक्नुहुनेछ। हाम्रो ट्विटर ह्यान्डल @CIN साझा खबरमा पनि तपाईँले आफ्नो मनमा लागेका कुराहरू, विशेष गरी स्थानीय सरकारको बजेटमा प्राथमिकताका विषयमा कुराहरू लेख्न सक्नुहुनेछ। हामीले खास गरी यो बजेटको सन्दर्भमा कुरा गर्दै गर्दाखेरि सङ्घीय सरकारले जेठ 15 गते बजेट ल्याउने गरी तयारी गरिराखेको छ, प्रदेशहरूले पनि त्यसै अनुसार तयारी गरिराखेका छन् र स्थानीय सरकारले पनि त्यस पछाडि बजेट आउने सन्दर्भमा असार 10 सम्ममा बजेट पेश गरिसक्नुपर्ने जुन अन्तर सरकारी वित्त हस्तान्तरण ऐन अनुसारको एउटा जुन व्यवस्था छ, त्यो व्यवस्था अनुसार चाहिँ बजेट ल्याउने गरी स्थानीय सरकार पनि सक्रिय छन्, उनीहरू लागि परिराखेका छन्। हामी यसै विषयमा रहेर कुराकानी गर्छौँ। विशेष गरी कुराकानी गर्दै गर्दाखेरि स्थानीय सरकारको बजेटको यसपटकको केन्द्र चाहिँ कतातिर हुन्छ अथवा स्थानीय सरकारले बजेट कतातिर केन्द्रित गर्छन्, बढी चाहिँ अब यो रोजगारी सिर्जना गर्ने र कृषिलाई बढी प्राथमिकता दिने भनेर भनिराखिएको छ एकातिर, र अर्कोतिर चाहिँ कोरोना महामारीका कारण स्वास्थ्य क्षेत्रलाई निकै प्राथमिकतामा राख्नुपर्ने, कोरोना नै केन्द्रित गर्नुपर्ने बजेटलाई पनि भनेर अर्थविज्ञहरूको सुझाव पनि आइराखेको छ। त्यस सन्दर्भमा हामी जोड्दै स्थानीय सरकारको बजेट प्राथमिकता चाहिँ कता छ, के छ, कस्तो अवस्था छ, नीति तथा कार्यक्रमहरू बनेको छ कि छैन, भित्रभित्रै तयारी के भइराखेको छ भनेर हामी छलफल गर्छौँ। सुरुमा हामी सुदूरपश्चिमतिर लाग्ने गरी चाहिँ कुराकानी गर्ने प्रयत्नमा लाग्नेछौँ। हामी विशेष गरी सुदूरपश्चिमदेखि लिएर पूर्वको प्रदेश नम्बर 1 सम्म पनि हामी लाग्नेछौँ, त्यहाँसम्मका सबै कुराहरू बुझ्नेछौँ। यो कुराकानी गर्दै गर्दाखेरि गाउँपालिकादेखि महानगरसम्म पनि हामी कुराकानी गर्नेछौँ र सबैसँग कुराकानी गर्दा केही न केही निष्कर्ष पक्कै पनि निस्किन्छ। स्थानीय सरकारले के गर्दैछन् भन्ने कुरा पक्कै पनि थाहा हुन्छ। हामी प्रदेश नम्बर 1तिरै लाग्छौँ। भोजपुरको हथुवागढी गाउँपालिकाका प्रमुख प्रेम कुमार राई टेलिफोन सम्पर्कमा हुनुहुन्छ। यहाँलाई स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
अब अहिले सुरुवातमा अरू छलफल गर्ने भन्दा पनि सिधै बजेटकै विषयमा प्रसङ्गमा जोडौँ। अहिले चाहिँ तपाईँहरूले यो बजेटको तयारी, नीति तथा कार्यक्रम लिएर आउने, योजनाहरू बनाउने त्यो तयारी गरिरहनु भएको छ कि कोरोनाको कारणले त्यतैतिर व्यस्त भएर यो सबै काम चाहिँ भुलिरहनु भएको छ, के छ अवस्था?
हजुर, अहिले अब हामीलाई स्थानीय सरकार सञ्चालन ऐन र अब केन्द्र सरकार र प्रदेश सरकार अन्तर्गत स्थानीय तह अन्तर्गतको अब यो नीति कार्यक्रम ल्याउने र बजेट खास समयमा ल्याउने भन्ने जुन एउटा संविधानगत व्यवस्था छ, त्यो अनुरूप हामी यतिखेर नयाँ अबको बजेट निर्माण र नीति कार्यक्रममा लाग्नुपर्ने हो। तर तपाईँले प्रश्न गर्नुभए जस्तै वास्तवमा अहिले हामी यो कोरोनाको कारणले गर्दाखेरि यति धेरै व्यस्त छौँ कि वास्तवमा हामी नयाँ आर्थिक वर्षको नीति कार्यक्रम बजेट कस्तो बनाउने भनेर त्यो काममा पूर्ण रूपमा त लागेका छैनौँ, तर त्यसको लागि केही गर्नुपर्छ भनेर त्यो मानसिकताको रूपमा तयारी भएर बसेका चाहिँ छौँ।
जस्तो तपाईँहरूले अब तयारी नगर्दै गर्दाखेरि पनि मानसिकता बनाउनु भएको छ, त्यो कारणले चाहिँ गाउँपालिकामा अबको प्राथमिकता केमा हुन्छ? तपाईँहरूको बजेटमा कृषिलाई प्राथमिकता दिनुहुन्छ कि स्वास्थ्यलाई दिनुहुन्छ कि रोजगारी केन्द्रित बजेट ल्याउनुहुन्छ, के छ त अवस्था?
निश्चित रूपमा हामीले योभन्दा अघिल्लो वर्षतिर जसरी बजेटहरूलाई लिएर आउँदै थियौँ त्यसमा यो पटक केही न केही परिवर्तन गर्नुपर्ने नै देखिन्छ। केही कुराहरू निरन्तरता पनि कायम हुन्छ। त्यसमध्ये पनि अहिले हामीलाई कोरोनाको जुन खालको प्रभाव परेको छ र यतिखेर अब वैदेशिक रोजगारबाट पनि अब नेपालीहरू देश फर्कँदैछन्, देश मात्रै होइन गाउँ फर्किन्छन्। त्यसपछि गाउँका मान्छेहरू हिजो सहर जाने र विदेश जाने भनेर जुन खालको एउटा रोजगारीको त्यो सिर्जना अवस्था थियो भने त्यसलाई अब व्यवस्थापन गाउँमै गर्नुपर्ने स्थिति छ। त्यसकारण पनि अबको मूल मुख्य कुरा हाम्रो तयारी भनेको चाहिँ मुख्य गरिकन अब रोजगारी सिर्जना गर्ने खालका कुराहरूमा, त्यसपछि अब खास गरी हाम्रो आत्मनिर्भर कृषिमा आत्मनिर्भर बनाउने कुरा हामी कहाँ नेपालीहरूमा छैन, त्यसलाई आत्मनिर्भर कृषिमा बनाउने कुरा, त्यसपछि स्वास्थ्यको कुरा, त्यसपछि शिक्षा, त्यसपछि अरू मात्रै विकासका अन्य कुराहरूलाई चाहिँ त्यसपछि अन्य ढङ्गले चाहिँ होइन अगाडि बढाउनुपर्छ भनेर त्यही ढङ्गले मूल कुरा चाहिँ हामीले यसलाई नै सोचिरहेका छौँ।
त्यो सोचिरहेको विषय भयो, तर तयारी भित्रभित्रै भइराखेको, अलि योजना बनाउने हिसाबले भइराखेको, सतही मात्रै नभएर साँच्चीकै तयारी भइराखेको त्यस्तो पनि छ कि अब सोचेको मात्रै हुनुहुन्छ?
मलाई लाग्छ यो विषय त मलाई लाग्छ केन्द्र सरकारले पनि त्यति सोचिरहेको छैन जस्तो लाग्छ मलाई, किनभने हामी केन्द्र सरकारको गाइडलाइनबाटै जे नीति कार्यक्रमबाट जे कुरा आउँछ बजेटिङहरू त्यसको आधारमा प्रदेश, त्यसपछि हामीले स्थानीय तहले बनाउने हो। त्यसकारण पनि अन्त त हुने यही हो। अहिले पनि हामी के अनुमान गर्न सक्दैनौँ भन्दा अब यो कोरोनाको असर प्रभाव अब झन्झन हिजोभन्दा चाहिँ दिनदिन यो गाउँ गाउँमा फैलिँदो छ। त्यसले गर्दा यसले अति अब एउटा हामी आक्रामक रूपमा यो कसरी आइरहेको छ भन्ने कुरा सहज अनुमान गर्न सक्छौँ। त्यसकारण पनि अब हामीले गर्ने कार्यक्रम अब यो ठोस रूपमा यही नभए पनि हामी यसैमा केन्द्रित भएर त्यही रूपको चाहिँ योजना निर्माण गर्ने कुरा नै हाम्रो प्राथमिकतामा रहन्छ।
हुन्छ, यहाँलाई यो समय संवादको लागि धेरै धेरै धन्यवाद। यति बेला हामीले छलफल गऱ्यौँ भोजपुरका एउटा पालिकाका प्रमुख, गाउँपालिकाका प्रमुख हुनुहुन्थ्यो, हतुवागढी गाउँपालिकाका प्रमुख प्रेम कुमार राईसँग। उहाँसँग छलफल गर्दै गर्दाखेरि चाहिँ जस्तो स्थानीय सरकारहरू बजेट निर्माणको तयारीमा नै छैनन् भने जस्तो देखिन्छ, किनकि कोरोनाको कारणले गर्दाखेरि विशेष गरी सीमा क्षेत्रका पालिकाहरू त झन् यति बेला त्राहिमाम भएको स्थिति छ। कोरोनाको व्यवस्थापन गर्न नै सकिराखिएको अवस्था छैन, रोकथाम र नियन्त्रण गर्न नै सकिराखेको अवस्था छैन, भारतबाट र अन्य ठाउँबाट आएका मान्छेहरूको व्यवस्थापन गर्न सकिराखेको अवस्था छैन। यस्तो अवस्थामा बजेट निर्माण त निकै परको कुरा हो र रचनात्मक बनाउने, फरक तरिकाले सोच्ने कुरा त परको कुरा हो भन्ने हिसाबको चाहिँ देखिन्छ कुरा। अब हामी प्रदेश नम्बर 3 तिर लाग्दैछौँ। चितवनको भरतपुर महानगरपालिकाका उपप्रमुख पार्वती शाह ठकुरी टेलिफोन सम्पर्कमा हुनुहुन्छ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
अब महानगरपालिका हो, त्यो कारणले अलिकति ठुलै आकारको बजेट आउने र अलि विशेष कार्यक्रमहरू नै आउने भएको कारणले तपाईँहरूको तयारी चाहिँ के छ बजेट निर्माणको सन्दर्भमा?
विशेष गरी अहिले हामी एउटा विश्व नै महामारी कोभिडबाट एउटा कहाली लाग्दो अवस्थामा सबै अगाडि बढिरहेको हुनाले चितवन भरतपुर महानगरपालिका नै अछुतो रहन सकेको छैन। यो सबैलाई जायजै भएको कुरा हो। र अहिले अब 77-78 को बजेट तयारी अवस्थामा हामीले विशेष गरी यो फेरि भरतपुर महानगरपालिका अत्यन्तै देशकै एउटा मध्य भागमा ट्रान्जिटको रूपमा रहेको या आफ्नो महानगरपालिकाभित्रको मात्र नभइकन बाहिरबाट आवजावत गर्ने पनि धेरै एउटा क्षेत्र परेको हुनाले विशेष गरी अहिले अब अरू कुरा भन्दा पनि यो महामारी कोरोना भाइरसबाट मुक्ति पाउनको लागि, लड्नको लागि यसलाई पहिलो प्राथमिकतामा हामी लागिरहेका छौँ। 29वटै वडामा चाहिँ क्वारेन्टाइनहरू बनाउनलाई जुटिरहेका छौँ र विशेष गरी अहिले भरतपुर महानगरपालिका चाहिँ यहाँहरू सबैलाई थाहा भएको कुरा, यो कोरोना हस्पिटल, अस्थायी हस्पिटलको विषयमा अलिकति विवाद जुन सिसी क्यामेरा फुटेजहरू पनि निस्केको हुनाले त्यो विषयहरूको विवादले गर्दाखेरि हामी विषयगत योजना तर्जुमाको समितिको संयोजक उपप्रमुख हुँदै गर्दा, म आफै हुँदै गर्दा पनि त्यसको एउटा बैठक, कोर बैठकहरू राखेर हामीले बजेट बनाउन सकिरहेको अवस्था छैन।
अब जस्तो नि तपाईँहरूले काम गर्न सकिरहेको छैन भनेर स्वीकार्नुभयो, त्यो एउटा राम्रो कुरा पनि हो स्वीकार्ने पक्ष चाहिँ। अब यसो भन्दै गर्दाखेरि बजेट त तपाईँहरूले असार 10 सम्म ल्याउनु नै पर्छ, त्यो कारणले बजेट ल्याउन सम्भव छ कि छैन?
हजुर,
अब त्यसरी हतारमा ल्याएको बजेटले विशेष गरी किसानलाई, विपन्नलाई, जो रोजगारी गुमाएका छन् उनीहरूलाई कति सम्बोधन गर्ला, कति उनीहरूको अप्ठ्यारोलाई सम्बोधन होला, यो विषय पनि त महत्त्वपूर्ण विषय हो नि, होइन र?
एकदमै एकदमै यो अत्यन्तै महत्त्वको विषय भएको कारणले गर्दा नै हामीले यसलाई पहिलो प्राथमिकतामा राखेर विशेष गरी हामीले यो कृषि उत्पादनहरू सम्बन्धी, सहकारी सम्बन्धी र कोरोनाको विषयलाई हामीले कसरी यसलाई महत्त्व दिन सकिन्छ, यो विषयलाई चाहिँ हामीले लिन सकिन्छ भन्ने उद्देश्यका साथ आन्तरिक छलफल चाहिँ भइरहेको छ। अब छिट्टो नै हामीले समितिको बैठकहरू राखेर, विषयगत समितिहरूको बैठक राखेर र तपाईँलाई भन्नै पर्छ हिजोको दिनमा पनि हामीले 76-77 को बजेटमा रहेका तालिम गोष्ठी सेमिनारका बजेटहरू पनि तालिम गोष्ठी सेमिनारहरू नचलाइकन कोरोनाको कोषमा राखेर कोरोनासँग लड्नको लागि, कोरोनाको व्यवस्थापन गर्नको लागि हामीले रकमान्तर गरिरहेको अवस्था छ भने आउँदो 77-78 को बजेट योजना तर्जुमाहरू पनि पक्कै पनि हामीले सम्बन्धित विषयलाई पहिलो प्राथमिकता दिएर कोरोना सम्बन्धीको विषयलाई पहिलो प्राथमिकता दिने र कृषि उपज उत्पादनहरूलाई, सहकारीहरूलाई विशेष जोड दिएर नै बनाउँछौँ भन्ने एउटा त्यसतर्फ हामी लागिरहेका छौँ।
जस्तो कि अहिले सङ्घ सरकारले नीति तथा कार्यक्रम ल्यायो, अब जेठ 15 गते बजेट आउँदैछ, प्रदेश सरकारहरूले पनि त्यसै अनुसार तयारी गरिराखेका छन् नीति तथा कार्यक्रम ल्याउने र बजेट ल्याउने। अब सङ्घ र प्रदेशले जसरी बजेट ल्याउँछ, जुन हिसाबको प्राथमिकता तय गर्छ, त्यही हिसाबले स्थानीय सरकारको पनि प्राथमिकताका कार्यक्रमहरू पर्छन् कि के हुन्छ?
प्राथमिकता त हामीले सङ्घ र प्रदेशलाई पनि समन्वय त गर्नै पर्छ, उहाँहरूको बजेट आकार अनुसार त्यो हेर्नै पर्छ होइन। त्यो समन्वय गरेर नै हामीले त्यो मिल्दोजुल्दो किसिमले त्यो किसिमले पनि गर्नु परे त हुन्छ। तर पनि हाम्रो आन्तरिक, किनभने प्रत्यक्ष जनतासँग ठोकिने त स्थानीय सरकार भएको कारणले गर्दाखेरि हामीले आफ्नै किसिमको आन्तरिक छलफल पनि गरेर त्यो किसिमको बजेटहरू ल्याउँछौँ।
हस्, हुन्छ, यो समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस् हस्, धन्यवाद। हस्।
चितवनको भरतपुर महानगरपालिकाका उपप्रमुख हुनुहुन्थ्यो पार्वती शाह ठकुरी, उहाँसँग हामीले कुराकानी गऱ्यौँ। अब हामी छिमेकी प्रदेश नम्बर 2 तिर लाग्दैछौँ। महोत्तरीको मटिहानी नगरपालिकाका प्रमुख हरिप्रसाद मण्डल टेलिफोन सम्पर्कमा हुनुहुन्छ। यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद।
के छ अहिले अब तपाईँहरू त सिमानाका पनि छेउमै भएको कारणले गर्दाखेरि कोरोना भाइरसको सङ्क्रमणको जोखिम अलिक बढी, अनि अर्को कुरा चाहिँ भारतबाट भित्रिने नेपालीहरूको व्यवस्थापनको चुनौती त्यो पनि भोगिरहनु भयो होला। अब यो बिचमा बजेटको तयारीको विषयमा के सोच्न भ्याउनु भएको छ त?
निश्चित रूपमा अहिले हामी वास्तवमा जोखिमपूर्ण स्थितिले काम गर्नु परिरहेछ। अब दैनिक यो विशेष गरेर यो कोरोना भाइरसका कारण भारतका विभिन्न ठाउँमा रहेका नेपालीहरूले फर्कने क्रम पनि एकदमै बढेको कारणले गर्दा र विशेष गरी हामी सीमामै भएको कारणले गर्दा अब उहाँहरूलाई रिसिभ गरेर सम्बन्धित ठाउँहरूमा विभिन्न क्वारेन्टाइनहरूमा पठाउने एउटा हामीसित चुनौती छँदैछ। अब क्वारेन्टाइन लगिसकेपछि त्यहाँ व्यवस्थापनका कुराहरू पनि छन्। त्यस कारणले गर्दा मुख्य गरी अहिले हामी वास्तवमा हाम्रो ध्यानै उतातिर केन्द्रित छ र यही बिचमा अब बजेटका कुराहरू पनि अब धेरै नै नजिक आइरहेछ, किनभने असार 10 मै हामीले नीति तथा कार्यक्रम प्रस्तुत गर्नुपर्ने हुन्छ।
हो,
यी सम्पूर्ण कुराहरूलाई हाम्रो दृष्टिकोण उतातिर पनि तानिरहेको अवस्थाहरू पनि छन्। अब हामीलाई दुईटा किसिमका बजेटहरू प्राप्त हुन्छ, विशेष गरी सङ्घीय सरकार र प्रदेश सरकारहरूको हामीलाई प्राप्त हुन्छ। समाजीकरणदेखि लिएर राजस्व बाँडफाँटका विभिन्न शीर्षकहरूको पैसो हामीले चाहिँ र वित्तीय क्षेत्रका पैसाहरू प्राप्त हुने गरेको हुनाले हामीले अहिले केही समय अगाडि मात्रै सोद्धाखेरि चाहिँ यी पैसाहरूको औपचारिक रूपमा हामीलाई अब पहिला सूत्रमा हाल्ने गरे हो, त्यो सूत्रकै अब अहिले कोष तथा लेखा नियन्त्रण कार्यालयसित समन्वय हुन नसकेको कारणले गर्दा ती पैसाहरू कति आयो, कतिको सङ्ख्या, कतिको रूपमा पैसा आयो भनेर अहिलेसम्म थाहा हुन नसकिएका कुराहरू छन्। र यस विषयमा मैले चाहिँ तत्कालै अब यो असार 10 को लागि पनि भित्री तयारी हिजो मात्रै अब यहाँका कार्यकारी प्रमुखहरूलाई राखेर चाहिँ यी सबै पैसाहरू कहाँ कति कुन किसिमले आएको हो भनेर बुझ्नलाई भनेको रहेछु। र अब
जो चाहिँ एक खालको तयारी भइराखेको छ भन्ने हिसाबले हामीले बुझ्नु पर्यो। ठिक छ, तपाईँसँगको कुराकानी हामी गर्दै गरौँला। एकजना श्रोता टेलिफोन सम्पर्कमा जोडिनु भएको छ, उहाँले केही सम्भवतः सुझाव दिनुहुन्छ होला बजेट निर्माणको सन्दर्भमा। उहाँको कुरा सुनौँ अनि थप अगाडि कुराकानी गरौँला। कहाँबाट को हुनुहुन्छ? नमस्कार।
नमस्कार, म सल्यान जिल्ला शारदा नगरपालिका खलङ्गा 2बाट सुखदेव विश्वकर्मा बोल्दैछु सर।
हजुर, कहाँबाट को बोल्नुभयो? हजुर हजुर, तपाईँको केही सल्लाह सुझाव हो अथवा प्रश्न के हो?
मेरो सुझाव हो सर।
ल भन्नुहोस् न,
पहिला त अब हाम्रो देशमा म दुईवटा कुरा राख्छु सर, होइन, दुईवटा सुझाव छोटोमा दिन्छु सर, होइन, म दुईवटा सुझाव मात्रै दिन्छु, मलाई टाइम दिनु होला।
एकदम छोटकरीमा राख्नु होला है। हस् ल।
पहिला त नेपालमा आजसम्म चाहिँ क्रमागत विकास सिद्धान्तको आधारमा विकासका कामहरू हुँदै गएको छ, होइन। यो चाहिँ यसले ठिक गति लिन सकेको छैन, यो कुराको यो सिद्धान्तको अन्त्य गर्नुपर्छ र नेपालमा अब तीव्र गतिले विकास गर्नका निम्ति उच्च विकास सिद्धान्तको आधारमा विकास बजेट विनियोजन गर्नुपर्छ। अब यो अन्तर्गत काम गर्ने बेला नेपालमा विकासका पाँचवटा मेरुदण्डलाई चाहिँ व्यवस्थित गर्न चाहिँ आवश्यक छ। पहिलो नम्बरमा सडक, व्यवस्थित सडक बनाउनुपर्छ। नम्बर 2मा व्यवस्थित विद्युत बनाउनुपर्छ। नम्बर 3मा व्यवस्थित पिउने पानी गराउनुपर्छ। नम्बर 4मा व्यवस्थित वन जङ्गल गराउनुपर्छ। नम्बर 5मा व्यवस्थित सिँचाइ गर्नुपर्छ यसलाई। र दोस्रो कुरा के छ भने हरेक व्यवसाय र उद्योगमा सरकारले चाहिँ 60% लगानी गर्ने अनि पब्लिकको चाहिँ 40% लगानी गर्ने र वर्षको हिसाब किताब गर्ने, 60% मुनाफा चाहिँ सरकारले लिने, 40% मुनाफा पब्लिकले लिने।
हुन्छ, यहाँलाई धन्यवाद छ। अब हामी लामो प्रश्न लिन सक्दैनौँ किनकि हामीले धेरै पालिकासँग पनि कुराकानी गर्नुपर्नेछ। त्यो भएको भएर सुन्दै हुनुहुन्छ मेयर साहब, तपाईँले प्रश्न सुन्नुभयो। हुन त यो तपाईँसँग सम्बन्धित हिसाबले प्रश्न त होइन, तर पनि अब जवाफ दिने हिसाबले चाहिँ तपाईँहरूले बनाउने बजेटमा नीति तथा कार्यक्रममा यस्ता विषयहरू समेटिन्छन् कि समेटिँदैनन् भन्ने हिसाबले।
होइन, यो त उहाँले राख्नुभएको कुरा मलाई लाग्छ यो आधारभूत कुराहरू नै हो। सबै पालिकाहरूले यसैमा आधारित भएर काम गरिरहेको पनि हो। उहाँले राख्नुभएका कुराहरू यो 5वटा कुरा चाहिँ मलाई लाग्छ सबैले हरेक वर्ष बजेटमा यसलाई प्राथमिकताको आधारमा राखेर काम गरिरहेको छ।
हो।
तर यो 60 र 40 का कुराहरू जुन उहाँले गर्नुभयो त्यो भूगोलको आधारमा त्यो काम लाग्न सक्छ। त्यसैभरि गर्नलाई चाहिँ अलि अप्ठ्यारो होला, किनभनेदेखि सामाजिक बनोट, सामाजिक क्रियाशीलताको आधारहरू पनि त्यहाँ जोड्दो रहेछन् यी कुराहरूमा। अब त्यस कारणले गर्दा 60-40 भन्दा पनि तर उहाँले राख्नुभएको कुरा चाहिँ प्राथमिकताको आधारमा मलाई लाग्छ सबै पालिकाहरूले अगाडि बढाइराखेकै हो। र अन्य अब एउटा थप विषय पनि अहिले स्वास्थ्यको एउटा प्रमुख जोडिएको छन्, जुन एउटा अहिले महामारीको रूपमा चाहिँ लामो समयसम्म 2022 सम्मै रहने भनेर WHO भनाइ पनि आएको हुनाले गर्दा हामी अब यसलाई पनि प्राथमिकतामा राखेर काम गर्नुपर्ने एउटा जरुरी जस्तै भएको छ। जस्तो हरेक पालिकाहरूमा अब एउटा व्यवस्थित हस्पिटलहरूको 15 अथवा 25 शैय्याको बनाउनु पर्ने, त्यो अब पालिकाले मात्रै होइन कि अब यसमा प्रदेश र सङ्घीय सरकारको पनि हात चाहिन्छ, हामीलाई सहयोग चाहिन्छ। अब एउटा यो स्वास्थ्यलाई पनि जोड्नुपर्ने उहाँले राख्नुभएको कुरामा स्वास्थ्य पनि त्यतिकै महत्त्वपूर्ण कुरा हो जस्तो मलाई लागेको छ।
हुन्छ, यो समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
यति बेला हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो प्रदेश नम्बर 2 महोत्तरीको मटिहानी नगरपालिकाका प्रमुख हरिप्रसाद मण्डल। उहाँसँग हामीले कुराकानी गऱ्यौँ। श्रोताको प्रश्न पनि बीचबीचमा लिने प्रयत्न हाम्रो छँदै नै छ। अब हामी सुदूरपश्चिमतिर लाग्छौँ। हामीले सुदूरपश्चिममा कुराकानी गर्दै गर्दाखेरि चाहिँ कैलालीको लम्की चुहा नगरपालिकाका यति बेला हामीले लाइनमा लिने प्रयत्न गरिराखेका छौँ। हामी कुराकानी गर्ने प्रयत्नमा लागिराखेका छौँ। खास गरी श्रोताहरूसँग पनि हामीले कुराकानी गरि नै राखेका हुन्छौँ र कुराकानी गर्दै गर्दाखेरि चाहिँ थुप्रै विषयवस्तुहरू उहाँहरूले सुझावको रूपमा दिन सक्नुहुन्छ। महादेव बजगाई हुनुहुन्छ नगर प्रमुख, उहाँसँग कुराकानी गरौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
तपाईँले चाहिँ हामीलाई सुनि पनि रहनु भएको थियो, हामी छलफल गरिराखेका थियौँ। तपाईँको नगरपालिकाले चाहिँ अहिले तयारी गर्न पाएको छ कि छैन? किनकि कैलाली पनि यो कोरोना भाइरसको कारणले उच्च जोखिममा भएको, बाहिरबाट मान्छेहरू आएको आए गर्ने, व्यवस्थापनमा चुनौती खेपिरहेको जिल्ला र तपाईँको नगरपालिका पनि त्यसबाट पर नरहेको कारणले भ्याउनु भएको छ कि छैन भनेरै मैले प्रश्न गरेँ सुरुमा।
धन्यवाद छ। अहिले इन्डियाबाट यो 3 दिनभित्र करिब 300 जना मानिसहरू मेरो पालिकामा आइसक्नु भएको छ र उहाँहरूलाई हामीले क्वारेन्टाइनमा व्यवस्था गरेका छौँ। उहाँहरू इन्डियाको एकदम कोरोना फैलिएको सहरबाट आउनुभएको छ, मुम्बईदेखि सुरतसम्मका सहरहरूबाट आउनुभएको छ र अहिले उहाँहरूलाई रेपिड टेस्ट पनि भएको छैन। रेपिड टेस्ट चाहिँ नाकामा अथवा चाहिँ जहाँबाट उहाँहरू प्रवेश गर्नुहुन्छ उहाँहरूलाई टेस्ट नगरेर पठाइएको छ र हामी यति जोखिममा छौँ। हामीले उहाँहरूलाई ट्र्याक्टरमा अनि टिप्पर र बस प्रयोग गरेर ल्याइरहेका छौँ। नल्याउने हो भने आफ्नो नागरिक हुन्, उहाँलाई ल्याउनु नै पर्ने अवस्था छ।
हो, त्यस्तो खालको जोखिमका बीचमा अब तपाईँहरूले यो अब आउँदै गरेको बजेट असार 10 गते चाहिँ नीति तथा कार्यक्रम बजेट ल्याउनु पर्नेछ, त्यसको विषयमा सोच्न भ्याउनु भएको छ कि छैन, योजनाहरू बनाउनु भएको छ कि छैन, के छ त अवस्था?
तर होइन, हामीलाई सोध्ने र फुर्सदै छैन। फोन रिसिभ गर्नुपर्ने हुन्छ र जति मान्छेहरू छन् उहाँहरूलाई हाम्रो नम्बर कन्ट्याक्टमा गएको छ र उहाँहरूलाई व्यवस्थापन गर्न अहिले क्वारेन्टाइनमा व्यवस्थापन गर्न करिब 10,000 मानिस को आँकडा निक्लिँदैछ एउटा पालिकामा, हाम्रो नगरपालिकामा। र उहाँहरूलाई खान बस्न र उहाँहरूलाई चाहिँ उहाँहरूको लागि चाहिने बेडको कुरा, जुन क्वारेन्टाइनको लागि चाहिने आवश्यक सामग्रीहरू हुन् त्यो पनि अभाव भइरहेको छ। मार्केटमा त्यो कुरा पाइरहेको छैन, बेडहरू पाइरहेको छैन, अरू सामानहरू पाइरहेको छैन।
यसको मतलब चाहिँ अब तपाईँहरूले आउँदै गरेको बजेटमा बढी प्राथमिकता चाहिँ कोरोना र स्वास्थ्यसँग केन्द्रित रहेरै गर्ने खालको स्थिति बन्छ कि जस्तो छ तपाईँको कुरा सुन्दाखेरि।
यस्तो बाध्यता हो, त्यो त गर्नै पर्छ हामीले। तर समस्या कहाँ छ भन्नुहुन्छ भने हामीले बहुवर्षीय टेन्डरहरू लगाइसकेका छौँ, योजनाहरू चाहिँ टेन्डर भएर ठेक्का भएर ठेक्का सदर भएर अनि कामहरू पनि भइरहेको छ। त्यसको लागि पनि ठुलो पैसा चाहिँ धनराशि हामीले छुटाउनै पर्छ। अब आवश्यक कर्मचारीको तलबदेखि पुँजीगत के अरे चालुगत बजेटहरू पनि हामीले छुटाउनै पर्ने हुन्छ। र यो बिचमा सरकारले बजेट, सङ्घीय सरकारले जुन राजस्व आधारको बजेट हो त्यसमा चाहिँ एकदम घटेर आएको छ र आगामी वर्ष पनि बजेट दिने कुरा, सिलिङ दिने कुरामा एकदम कम मात्रामा, विगत वर्षभन्दा कम मात्रामा चाहिँ पैसा पठाएको छ। त्यसैले यो सबै पालिकाले बेहोर्दा।
हस् हस् हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद यो समयको लागि। हजुर हजुर यहाँलाई धन्यवाद छ। हामी कुराकानी गर्दै थियौँ महादेव बजगाईसँग, जो नगर प्रमुख हुनुहुन्थ्यो कैलालीको लम्कीचुहा नगरपालिकाका। कतिपय स्थानीय तहलाई अरू कुरा सोच्ने फुर्सद पनि छैन यो कोरोनाको कारणले गर्दाखेरि, मान्छेहरूको व्यवस्थापन गर्नुपर्ने कुराले गर्दाखेरि। यति बेला हामी कर्णाली प्रदेशतिर लाग्दैछौँ। सल्यानबाट कुमाक गाउँपालिकाका अध्यक्ष यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। उहाँ चाहिँ दिलमाया बुढा मगर हुनुहुन्छ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद छ।
तपाईँहरूले चाहिँ बजेटको विषयमा के सोचिरहनु भएको छ? असार 10 गते लिएर आउनुपर्नेछ।
अब हाम्रो अहिलेको आर्थिक वर्ष 2077-78 को बजेटमा विशेष गरी चाहिँ विश्वभरि फैलिरहेको र नेपालमा चाहिँ यसबाट चाहिँ आक्रान्त भइरहेका नेपाली जनताका लागि र विशेष गरी कुमा गाउँपालिकाको सन्दर्भमा कोरोना भाइरस जुन खालको एउटा महाविपत्ति भइरहेको छ, महामारी भइरहेको छ, यसका चाहिँ विरुद्ध लड्न सक्ने खालको यसका विरुद्धको चाहिँ एउटा अभियानमा हामी अगाडि बढिरहेका छौँ र हामीले विशेष गरी स्वास्थ्य शिक्षालाई र त्यसपछि चाहिँ रोगसँग लड्ने एउटा पाटो छ भने अर्को भोकमारीसँग लड्ने जुन खालको एउटा गम्भीर परिस्थिति सिर्जना हुँदैछ, योसँग लड्नका लागि कृषि र स्वास्थ्यलाई नै मध्यनजर गरेर यस वर्षको आर्थिक विनियोजन गर्ने कुरा एउटा हाम्रो ठाउँमा छ। त्यस पछाडि हामीले अरू सधैँ चाहिँ भइरहेका परम्परागत गति जो परम्परावादी विकास निर्माणका कामकाजहरू छन् त्यसलाई पनि निरन्तरता दिएर अगाडि बढ्ने यस वर्षको चाहिँ आर्थिक बजेट विनियोजनको प्रक्रियामा चाहिँ हामी अगाडि बढेका छौँ।
यसै पनि कर्णाली प्रदेश चाहिँ भुकमरीको चिन्ता सधैँभरि परिरहने त्यो खालको प्रदेश पनि हो। सल्यान पनि त्यसबाट पर रहने कुरा भएन, अलिकति केही तपाईँहरू सुगम भएकोले केही सजिलो त होला। तर अब रोजगारी केन्द्रित गर्ने गरी र मान्छेहरूलाई खाद्य सङ्कट नहोस् भन्ने गरी चाहिँ कृषिमा लगाउने गरी त्यस्तो खालको बजेटमा केही व्यवस्थापन गर्ने सन्दर्भ जोड्दै हुनुहुन्छ?
हो, हामीले विशेष गरी चाहिँ कुमा गाउँपालिका एउटा कुरा त खाद्यान्नले करिब करिब 95% आत्मनिर्भर यहाँको हाम्रो भूगोल हो, जनसमुदाय हो र 5% चाहिँ हामीलाई अलिकति अभाव भन्छ र त्यस कारणले हामीले अब भोकसँग लड्नका लागि सबै मान्छेहरूलाई रोजगारी विकास निर्माण मार्फत, उत्पादन मार्फत सबै जनसमुदायहरूलाई भोकमारीको सङ्कट हटाउनका लागि हामीले विशेष गरी चाहिँ विकास निर्माणमा जनतालाई जोडेर अगाडि बढ्ने भन्ने हाम्रो योजना छ।
हस्, हुन्छ। यो समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। यति बेला हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो सल्यानको कुमाक गाउँपालिकाका अध्यक्ष दिलमाया बुढामगर। उहाँले पनि विशेष गरी भुकमरी हटाउँदै र विपन्न नागरिकलाई गाउँपालिकाभित्रकै विकास निर्माणमा जोड्दै बजेट बनाउने गरी त्यस्तो खालको बजेट ल्याउने गरी हामी कुराकानी गर्दैछौँ भनेर उहाँले भन्नुभएको छ। अब हामी गण्डकी प्रदेशतिर लागौँ। गण्डकी प्रदेशको स्याङ्जा जिल्लाका कालीगण्डकी गाउँपालिकाका अध्यक्ष खिमबहादुर थापा यति बेला टेलिफोन सम्पर्कमा हुनुहुन्छ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद राजनजी।
तपाईँले सुन्दै पनि हुनुहुन्थ्यो, हामीले बजेटको विषयमा छलफल गर्दैछौँ। तपाईँहरूले चाहिँ बजेटको सन्दर्भमा असार 10 गते ल्याउनु पर्ने भएका कारणले गर्दाखेरि केही तयारी गर्न अथवा भित्रभित्र योजना बनाउन त्यो भ्याउनु भएको छ कि छैन?
राजनजी, अब यति बेला हामी यो कोरोना भाइरसको पिक आवरमा पनि छौँ, त्यसको व्यवस्थापन पनि गर्दैछौँ र सँगसँगै बजेटको पनि तयारी भएको हुँदा हामी पहिलो चरणको बैठक पनि बसिसक्यौँ। कार्यपालिका बैठक बसेर यस वर्ष अथवा 77-78लाई कस्तो बजेट ल्याउने भनेर हामी त प्रारम्भिक तयारी गरेका छौँ।
त्यसमा चाहिँ जस्तो त्यसमा तपाईँहरूको प्राथमिकता चाहिँ के पर्दैछ, कस्तो खालको कुराहरू प्राथमिकतामा राख्दै हुनुहुन्छ?
हजुर, यसपटक हामी प्राथमिकता कृषिलाई प्राथमिकता राख्दैछौँ राजनजी।
हजुर, जस्तो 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 तपाईँले कृषिको कुरा गर्नुभयो, यसैमा म अलिकति जोडिहाल्छु। यति बेला चाहिँ शिक्षा हाम्रो एकदमै ठप्प भएको अवस्था छ, स्वास्थ्यको संरचनाहरू पनि त्यही अनुसारको नबनेको कारणले हामीले दुःख पाइराखेका छौँ। स्वास्थ्य संरचनाहरूलाई, पूर्वाधारहरूलाई तयार पार्ने र कृषि पनि के अरे कृषिलाई पनि जोड्दै शिक्षालाई पनि अलिकति बढी व्यवस्थित बनाउने हिसाबले पढाइ सुचारू गर्न सकिन्छ कि भन्ने हिसाबले त्यो गाउँपालिकाको स्थानीय सरकारको बजेटभित्र त्यो कुरा अटाउँछ कि अटाउँदैन?
राजनीति निश्चित रूपमा अटाउँछ। हाम्रो कालीगण्डकी गाउँपालिकाको यसभन्दा अगाडिको पहिलो प्राथमिकता शिक्षा नै, शिक्षा र स्वास्थ्य, त्यसपछि पूर्वाधार भनेको थियौँ हामीले, होइन। तर यसपटक हामी अब कृषिलाई पनि त्यसमा जोड्न खोजेको र उत्पादनसँग गत वर्षदेखि पनि हाम्रो कार्यक्रम छ, तर यस वर्ष चाहिँ अझ बढी अब भोकमरी आउने सम्भावना भएकोले हामीले कम्तीमा पनि आफ्नो गाउँपालिकालाई नि
यहीँ उत्पादन हुने चिजले पुर्याउने र सकेसम्म निर्यात गर्ने किसिमको पनि बनाउने भनेर लाग्यो।
जस्तो तपाईँहरू चाहिँ अब यो गाउँपालिका महासङ्घमा पनि भएको कारणले त्यहाँ चाहिँ देशभरिका गाउँपालिकाहरूको बजेट यस्तो आउनुपर्छ है, हामीले यतातिर केन्द्रित गरेर बजेट ल्याउनुपर्छ भनेर छलफल हुने त्यो भएको छ कि छैन?
भएको छ राजनजी, हामीले गाउँपालिका महासङ्घको सचिवालयको बैठक पनि हामी भिडियो कन्फरेन्स मार्फत पनि बस्यौँ, प्रारम्भिक छलफल भयो। त्यसमा कोरोना भाइरस, विशेष गरी कोरोना भाइरसको सन्दर्भमा छलफल गऱ्यौँ र बजेटको सन्दर्भमा नै अनौपचारिक रूपमा भएको अध्यक्षज्यूहरू, पदाधिकारीहरूसँग हामी छलफल गरेका छौँ र खास गरी मैले गण्डकी प्रदेश पनि हेर्ने भएकोले गण्डकी प्रदेशका साथीहरूलाई मैले सुरुवात गर्न खोजेको छु। यसपटकको बजेट कृषितिर अथवा उत्पादनतिर अथवा यहाँ नै रोजगारी सिर्जना गर्नेतिर केन्द्रित होस् र गण्डकी प्रदेशलाई आत्मनिर्भर बनाएर अगाडि बढ्ने केन्द्रित होस् भनेर हामी सल्लाह गरिराखेका छौँ।
हस्, हुन्छ, यो समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। यति बेला गण्डकी प्रदेशको स्याङ्जाका काली गण्डकी गाउँपालिकाका अध्यक्ष खिमबहादुर थापा हुनुहुन्थ्यो, उहाँसँग हामीले छलफल गऱ्यौँ। अब हामी अन्तिमतिर छौँ र अन्तिमतिर लाग्दैछौँ प्रदेश नम्बर 5तिर। घनश्याम पाण्डे हुनुहुन्छ, तुलसीपुर उपमहानगरपालिकाका मेयर र नगरपालिका सङ्घका कोषाध्यक्ष पनि हुनुहुन्छ। त्यो कारणले पनि यो उहाँसँगको कुराकानी चाहिँ अलिकति महत्त्वपूर्ण छ। यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर हजुर, धन्यवाद, नमस्ते।
यहाँलाई अन्तिममा मात्रै हामीले फोन लगाउन सम्भव भयो, फोन निकै व्यस्त थियो, त्यो कारणले पनि अलिकति हामी छुट्यौँ।
हजुर हजुर हजुर
जस्तो कि अब यो बिचमा तपाईँहरूले तयारी गरिरहनु भएको होला, नगरपालिका सङ्घले पनि बैठक बसेर कस्तो खालको बजेट ल्याउने, केमा केन्द्रित गर्ने भन्ने कुरा त तयारी गरिराखेकै होला कि के छ अवस्था?
हजुर हजुर। होइन, हामी नेपाल नगरपालिका सङ्घमा पनि हामीले प्रविधिको माध्यमबाट छलफल गरेर देशभरिकै नगरपालिका, उपमहानगरपालिका र महानगरपालिकाको बिचमा समन्वय गरेका छौँ र बजेटलाई खास गरेर हामीले अब सङ्घीय सरकारको नीति कार्यक्रम आएको र प्रदेश सरकारको नीति कार्यक्रम आउने क्रम सुरु भएको छ। त्यसलाई मध्यनजर हेरेर स्थानीय रूपमा के आवश्यकता छ भन्ने कुरालाई नै विशेष ध्यान दिएर हामीले आउने आर्थिक वर्षको नीति कार्यक्रम बनाउने कुराको प्रक्रिया चाहिँ सुरुवात गरेका छौँ र त्यही अनुसार अहिले तयारी भइरहेछ।
जस्तो कि यसपटक चाहिँ कृषि र विशेष गरी रोजगारीमा केन्द्रित गर्ने र स्वास्थ्यमा केन्द्रित गर्ने गरी बजेट आउने भनिएको छ, तर यो भन्दै गर्दाखेरि हामीले शिक्षालाई बिर्सिराखेका छौँ।
हजुर
पढाइ सुरु गर्दाखेरि दूरी कायम गर्नु पर्ला, भवनहरू चाहिएला, बेन्च डेस्कहरू बनाउनु पर्ला, होइन, कक्षा कोठाहरू थप गर्दा शिक्षकहरू नपुग्लान्, यस्तो खालको अवस्था छ एकातिर। अर्कोतिर अस्पतालको कुरा छ, स्वास्थ्य संरचना बनाउनु पर्ला, यो विषयमा कतिको सोच्न भ्याउनु भएको छ?
हजुर। होइन, हामीले छलफल गरेरै सबैतिर अहिले अब विशेष गरेर अलिकति आफ्नो ठाउँको विशेषतालाई हेर्ने कुरा पनि एउटा रह्यो, तर हामीले नेपाल नगरपालिका सङ्घको तर्फबाट अपिल गरेको विषय के हो भने एउटा चाहिँ रोजगारी प्रवर्धन गर्ने, खाद्यान्न अभावलाई टार्नका निम्ति चाहिँ कृषि क्षेत्रलाई विशेष प्राथमिकतामा राख्ने, त्यसै गरी स्वास्थ्य क्षेत्र अब हामीले अहिले जे भोगेका छौँ त्यसलाई चाहिँ सम्बोधन गर्नका निम्ति स्वास्थ्य क्षेत्र, त्यसपछि हामीले शिक्षा भनेको के हो भने हामीलाई यो दीर्घकालीन असर पार्ने भएको हुनाले शिक्षा क्षेत्रको अहिलेसम्मको जुन सोचाइ थियो त्यसलाई पुनर्मूल्याङ्कन गर्ने गरिकन त्यसलाई अघि बढाउने र त्योसँग यो सबै जोडिने खास गरी कृषि, स्वास्थ्य, शिक्षा र रोजगारीसँग जोडिने विषयलाई यी विषयहरू केन्द्रबिन्दुमा राखेर योजना तर्जुमा गर्ने र त्यसैका आधारमा अघि बढ्ने भन्ने कुरालाई हामीले जोड दिएका छौँ। र त्यसै हजुर
जस्तो सङ्घीय सरकारले र प्रदेश सरकारले जसरी नीति तथा कार्यक्रम लिएर आयो, बजेट ल्याउँदैछ, हो त्यही अनुसार नै तपाईँहरूको स्थानीय सरकारको पनि बजेट चाहिँ केन्द्रित हुन्छ, तपाईँहरूको कार्यक्रमहरू चाहिँ त्यसै गरी केन्द्रित हुन्छन् कि अलिक फरक खालको तपाईँहरूले के सोच्नु भएको छ?
हजुर होइन, अब उहाँहरूको चाहिँ भन्दा थोरै त अब हाम्रो भिन्नता हुने नै भयो। अहिलेको जुन कोभिडले पारेको असरले के एउटा सिकाइ भयो भने सङ्घीयता नेपालको निम्ति आवश्यक रहेछ र आवश्यक भएको प्रमाणित पनि भएको छ। त्यसैले अहिले हामीले चाहिँ अहिलेको कोभिडको असरलाई व्यवस्थापन गर्न स्थानीय सरकारले जे हामीले गर्नु पर्यो त्यो कुरालाई र अथवा अर्को भाषामा भन्दा विपद व्यवस्थापनको विषयलाई पनि केन्द्रबिन्दुमा राखेर हाम्रा नीति कार्यक्रम र बजेट निर्माण गर्नु पर्दो रहेछ भन्ने कुरालाई मध्यनजर गरेर हामीले हाम्रो बजेट नीति कार्यक्रमको निर्माण प्रक्रियालाई अगाडि बढाएका छौँ।
हजुर, हस्, हुन्छ, यो समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद छ हजुरहरूलाई पनि।
यति बेला हामीसँग कुराकानीमा हुनुहुन्थ्यो घनश्याम पाण्डे, तुलसीपुर उपमहानगरपालिकाका मेयर हुनुहुन्थ्यो र नगरपालिका सङ्घका कोषाध्यक्ष पनि हुनुहुन्थ्यो। हामीले छलफल गऱ्यौँ, समग्रमा सातै प्रदेशलाई समेट्ने प्रयत्न गऱ्यौँ र सातै प्रदेशलाई समेट्दै गर्दाखेरि महानगरदेखि उपमहानगरसम्म, नगरपालिकादेखि गाउँपालिकासम्मलाई समेट्ने प्रयत्न गऱ्यौँ। धेरैजसो गाउँपालिकाहरूले र नगरपालिकाहरूले बजेट निर्माणको विषयमा सोच्न पनि नभ्याएको भनेर प्रतिक्रिया पनि दिनुभएको छ। यो गम्भीर विषय पनि हो। स्वाभाविक रूपमा कोरोनाको कारणले गर्दाखेरि त्यो सोच्न भ्याइएको छैन। अब सोच्नुपर्ने बेला चाहिँ आइसकेको छ। स्थानीय सरकार र बजेटको विषयमा छलफल गर्दा गर्दै आजको लागि कार्यक्रमको समय सकियो। प्राविधिक साथी सुभाष पन्तसहित रेडियो कार्यक्रम जीवन रक्षाबाट हामी सबै बिदा हुन्छौँ। साबुन पानीले मिची मिची हात धुने बानी बसालौँ, आफ्नो स्वास्थ्यको ख्याल गरौँ। नमस्कार।